सुध्रिने, कहिले हामी परमेश्वरको नजिक आएर आफैलाई विनम्र पार्ने, कहिले हामी पश्चातापी हृदय लिएर परमेश्वरको अगाडि आएर आफैलाई शुद्ध गर्ने। बाहिर एउटा काम, भित्र अर्को काम, बाहिर एउटा काम, भित्र अर्को काम। बार बार यहाँबाट परमेश्वरको वचन प्रचार हुन्छ, ए छोराछोरी हो होसियार रहो, फेरि बाहिर एउटा काम, भित्र एउटा काम, बाहिर एउटा काम, भित्र एउटा काम। बाहिर मण्डलीको पास्टर, अगुवा, लिडर भएर काम गरिरहेका छन्। बाहिर चाहिँ मण्डलीका म अगुवा, म लिडर, म पास्टर, म चाहिँ रेभरेन्ड भनेर काम गरिरहेका छन्, तर भित्र चाहिँ चिहान जस्तै कुहिएका छन्। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू हो, किनकि तिमीहरू चुन लगाइराखेका चिहानहरू जस्तै छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन् तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। प्रभुलाई महिमा भएको होस्। वचन सुन्नुभयो, बुझ्नुभयो कि नै? यहाँनिर तपाईँ र मैले हेर्दैछौँ, येशूले भन्नुभएको कसलाई हो यो? कसलाई? तपाईँलाई हो? तपाईँहरूलाई हो? तपाईँलाई हो कि तपाईँहरूलाई हो? कसलाई हो? शास्त्री र फरिसीहरूलाई। यो को थिए यिनीहरू? शास्त्री र फरिसीहरूलाई भन्नुभएको छ। येशू स्वयंले शास्त्री र फरिसीहरूलाई भन्नुभएको छ। यो वचन एकदम डेन्जर छ, भयानक छ, डरलाग्दो छ। जब तपाईँ र मैले यो वचन सुन्छौँ, यो एकदमै डरलाग्दो छ। धिक्कार भनिएको छ, हेर्नुहोस् है, याद गर्नुहोस्, धिक्कार त्यतिकै आउँदैन। यो वचन सुन्दाखेरि तपाईँ र मैले के देख्छौँ भने एउटा चिज यहाँनिर स्पष्ट देखिएको छ, कपटीपन। सबैले भन्नुहोस् त, कपटीपन भन्नुहोस् त। यहाँ 8चोटि परमेश्वर येशूले चाहिँ धिक्कार भन्नुभएको छ। माथिबाट तपाईँ हेर्दै जानुभयो भने 8 पटक भन्नुभएको छ। यो तपाईँलाई मैले एउटा धिक्कारलाई मात्रै लिँदैछु। यहाँ 8वटा धिक्कारको कुरा गर्न थाल्यो भने त 8 दिन लाग्छ। तर म तपाईँहरूलाई एउटै, ए यतातिर बच्चालाई हेरिदिनुहोस् त, एउटै धिक्कारको कुरा गर्दैछु। हेर्नुहोस् है, कपटीपन भनेको त्यो व्यक्तिलाई भनिन्छ, त्यस्ता मान्छेहरूलाई भनिन्छ जसले बाहिरबाट चाहिँ एकदमै राम्रो देखिने गर्छन्, हो कि होइन? एकदम राम्रो देखिने गर्छन्, भित्रपट्टि चाहिँ अघि मैले भने नि सत्यतालाई लुकाएर गलत काम गर्दै हिँड्छ। यिनीहरू मानिसहरूको माझमा एकदमै राम्रो देखिन्छ, वाह कस्तो मजाको मान्छे, कति राम्रो मान्छे, तर भित्रपट्टि तपाईँले हेर्नुभयो भने पुरा गलत हुन्छन्। यो शास्त्री र फरिसीहरूलाई येशूले भन्दै हुनुहुन्छ है, येशूले भन्दै हुनुहुन्छ है, किनकि येशू जान्नुहुन्छ मान्छेको हृदय, बुझ्नुहुन्छ मान्छे कस्तो छ भनेर, उसको हृदयभित्र के छ भनेर चाहिँ परमेश्वर जान्नुहुन्छ। त्यसैले यो वचनलाई तपाईँले मैले एकछिन मनन गर्दाखेरि सोचौँ यतिखेर कि परमेश्वर येशू ख्रीष्टले चाहिँ किन तिनीहरूलाई यस्तो कुरा गर्दै हुनुहुन्छ। बाहिर चाहिँ सत्य बोलेछु मैले, म जस्तो सत्य भन्ने कोही छैन, सत्यको दाबी गर्नेछौँ, हामी सत्य हौँ, मैले भनेको ठिक हो, मैले सत्य बोलेको छु भन्छ, तर व्यवहारमा झुटो। के छ? व्यवहारमा झुटो। यसलाई येशूले चाहिँ धिक्कार, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू, तिमीहरू बाहिरपट्टि त राम्रो देखिन्छौ तर भित्रपट्टि चाहिँ कुहिएका छौ, कुहिएका छौ। तिमीहरूको व्यवहार झुटो छ, मान्छेलाई देख्ने बेला सत्यता छ तिमीमा, मान्छेले हेर्दाखेरि सत्य देख्छन् तिमीलाई, तर तिमी कस्तो छौ मलाई थाहा छ। यदि हामी पनि यस्तै गरिरहेका छौँ शास्त्री र फरिसी जस्तै, हामी भित्र पनि कपटीपनले बास गरिरहेको छ भने के होला? के होला? शास्त्री र फरिसीहरूलाई मात्र येशूले भन्नुभएको छ त्यतिखेर त, तर अब यो वचन हामी पढ्दैछौँ, यहाँ शास्त्री छैन, यहाँ फरिसी छैनन्, यहाँ कोही पनि छैनन्, यहाँ त अहिले तपाईँ र म मात्रै छौँ।
सुनाउनुहोस् न गएर शास्त्री र फरिसीहरूलाई, हामीलाई किन सुनाउनुहुन्छ? हामीलाई किन सुनाउनुहुन्छ? गएर शास्त्री र फरिसीहरूलाई सुनाइदिनुहोस्। यो त शास्त्री र फरिसीहरूलाई भने हो, हामीलाई हो र? जब हामी पनि शास्त्री र फरिसी जस्तै हुन्छौँ तब हाम्रो बानी बस्छ, यस्तै गर्ने बानी बस्छ। हेर्नुहोस् है, बानी भनेको बहुत नराम्रो चिज हो। यदि तपाईँलाई केही गर्ने बानी पर्यो भने त्यो लगातार गरिरहन्छ। बानी लगातार पर्यो भने खतम हुन्छ, खतम हुन्छन् मान्छेहरू। हेर्नुहोस् है, जब मानिसलाई यस्तो गर्ने बानी लाग्छ, कपटीपनको जालमा जब मान्छे फस्छ नि, मानिसलाई निस्कन गाह्रो हुन्छ, निस्कन गाह्रो हुन्छ। किनभने उसको चाल त्यस्तै छ, कपटीपनले ऊ भरिएको छ भने उसले गलत गर्दा गर्दै पनि आफूलाई म सत्य हुँ भन्ने गर्ने बानी तपाईँ र मेरो छ भने, हामी त्यसरी आफैलाई ठान्छौँ भने अरूलाई पनि हामी विश्वास दिलाउन चाहन्छौँ, म जस्तो सत्य मान्छे कोही छ? छ? कोही छैन। शास्त्री र फरिसी जस्तै गर्थे। हेर्नुहोस् है, शास्त्री र फरिसीहरूको कामै यही थियो। उनीहरू बाहिरबाट एकदमै राम्रो हुन्थे, उनीहरू बाहिरबाट सत्यतामा बसेका मान्छेहरू हुन्थे, उनीहरू जस्तो बुद्धिजीवी, उनीहरू जस्तो राम्रो मान्छे कोही थिएन त्यतिखेर। याद गर्नुहोस् तपाईँ र मैले। त्यसै कारणले येशूले शास्त्री र फरिसीहरूलाई भन्नुभयो, धिक्कार शब्द प्रयोग गर्नुभयो। उहाँले यो शब्दलाई त्यतिकै प्रयोग गर्नुभएको होइन। धिक्कार तिमीहरूलाई भनेर भन्नुभयो। धिक्कारको अर्थ के हो? खतम, बर्बाद, ध्वस्त। हेर्नुहोस्, किन येशूले धिक्कार भन्नुभयो त? तिमीहरूलाई धिक्कार भनेर किन भन्नुभयो? मैले नै आठ आठ पटक यहाँनिर लेखिएको छ। धिक्कार शब्द तपाईँले पढ्दै जानुभयो भने माथि थाहा पाउनुहुन्छ। शास्त्री र फरिसीहरू चाहिँ मानिसहरूको माझमा एउटा इज्जत पाएका व्यक्तिहरू थिए। शास्त्री र फरिसी भनेको इजरायलीहरूको प्रमुख व्यक्ति थिए त्यतिखेर। उनीहरू प्रमुख व्यक्ति थिए। त्यस बेला यस्तो ठान्थे कि उनीहरूलाई आफूलाई बहुत धर्मी, म जस्तो धर्मी को छ, तिमीहरू छौ। त्यहाँनिर एकचोटि तपाईँले हेर्नुभयो भने एकजना व्यक्तिले चाहिँ, यो अन्धा व्यक्ति जो आँखा देख्ने भयो हो, त्यो व्यक्तिले चाहिँ के गरेको थियो भन्दाखेरि, कसले तँलाई निको पार्यो भन्दाखेरि, येशू ख्रिस्टले मलाई, येशू भन्ने एकजना व्यक्तिले निको पार्नुभयो भनेर भन्दाखेरि, अनि के तिमीले उसको बारेमा मलाई घरिघरि सोध्छौ, तिमी पनि उसको चेला बन्न चाहन्छौ भनेर जवाब दिँदा के हुन्छ? ए त पापमा जन्मेको व्यक्ति मलाई सिकाउँछस्, हामीहरूलाई सिकाउँछस्। पढ्नुभएको छ? हामीहरूलाई सिकाउँछस् तैँले, त त पापमै जन्मिस्, त जस्तो मान्छेले हामीलाई सिकाउने, हामी शास्त्री हौ, फरिसी हौ, हामीले भनेको कुरा तिमीहरूले नमान्ने। अरे बाफ रे, यस्ता व्यक्ति थिए, प्रमुख व्यक्ति, सम्मान पाएका, इज्जत पाएका, आफूलाई निकै धर्मी ठान्ने व्यक्तिहरू थिए। फरिसीहरूलाई थाहा थियो कि उनीहरू कस्ता छन् भन्ने कुरा। उनीहरूले अरू मान्छेलाई अर्ती दिन्थे, उपदेश दिन्थे, तर त्यो कुरा आफैले गर्थेनन्। कुरा बुझ्नुभयो नि? तपाईँले यस्तो नगर्नुहोस् है भन्थे, तर उनीहरू आफै गएर गर्थे। हामीहरूले यस्तो गर्नु हुँदैन है भन्ने, अनि आफै गएर गर्ने। को हो यिनीहरू? शास्त्री र फरिसीहरू। आफूलाई फेरि धर्माध्य के ठान्ने, धर्मी ठान्ने। हामी अगुवाहरू, हामी लिडरहरू, हामी विश्वासीहरू अरूलाई सिकाउँछौँ, हामी यस्तो गर्नु हुँदैन, हामीले यस्तो गर्नु हुँदैन भनेर सिकाउँछौँ, तर हामी आफै गरिरहेछौँ, आफै गरिरहेछौँ भने हामीलाई पनि धिक्कार भन्ने शब्दले प्रयोग गरिरहेको छ। हेर्नुहोस्, याद गर्नुहोस्, वचनले बोलिरहेको छ धिक्कार, धिक्कार भनेर। किनकि जब हामी यो कुरालाई हामी मिसअन्डरस्ट्यान्डिङ गर्छौँ भने परमेश्वरको वचनले के भन्छ? गलाती 6:7 गलाती 6 अध्यायको 7 के भन्छ? परमेश्वर खेलवाडको, ख्याल ठट्टाको परमेश्वर हुनु हुँदैन। तिमीहरूले जे रोप्छौ त्यसैको कटनी गर्छौ। तिमीहरूले जे रोप्छौ त्यसैको कटनी गर्छौ। यदि हामीले परमेश्वरलाई ख्याल ठट्टाको रूपमा हेरिरहेका छौँ भने हामी धोकामा परेका छौँ। त्योभन्दा अगाडि गलाती 6:7 सुरुमै के भनेको छ? धोकामा नपर, परमेश्वर खेलवाडको परमेश्वर हुनु हुँदैन। हामी परमेश्वरलाई ख्याल ठट्टा सम्झिरहेछौँ, आफ्नो मनमा जे आयो त्यही गरिरहेछौँ। ए गर्दा पनि हुन्छ, अनुग्रहीकारी परमेश्वर महान हुनुहुन्छ, अरे केही फरक पर्दैन।
यदि हामीले परमेश्वरलाई ख्याल ठट्टाको रूपमा सम्झिरहेका छौँ भने हामी धोकामा परिरहेका छौँ। परमेश्वरलाई खेलाउन ठानेका छौँ भने उहाँले एक दिन न्याय गर्नुहुन्छ सबैको, अनि त्यो न्यायमा हामी आउनेछौँ। याद गर्नुहोस्, यदि तपाईँ सही हुनुहुन्छ भने परमेश्वरले तपाईँको ख्याल ठट्टा, तपाईँले परमेश्वरको ख्याल ठट्टा गर्नु हुँदैन भने काम तपाईँले राम्रो गर्नुहुनेछ। तर तपाईँले परमेश्वरलाई अझै पनि ख्याल ठट्टाको रूपमा हेरिरहनु भएको छ भने परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वरलाई न्याय गर्नुहुन्छ एक दिन। गर्नुहुन्छ कि न्याय? तपाईँले मैले न्याय गर्दैनौँ, परमेश्वरले गर्नुहुन्छ। यदि परमेश्वरले जब न्याय गर्नुहुन्छ भने हाम्रो केही पनि लाग्दैन। लाग्छ? लाग्दैन। किनकि हामी देख्छौँ आजकल यो अगुवाहरू, लिडर्सहरू, पास्टर्सहरू, अनि त्यसपछि रेभरेन्डहरू, अनि त्यसपछि परमेश्वरका छोराछोरीहरू शास्त्री र फरसी जस्तै भइरहेका छन्। यो डरलाग्दो कुरा हो, हो कि होइन? डरलाग्दो कुरा हो। शास्त्री र फरिसी जस्तै भइरहेका छन्। बाहिर एउटा काम, भित्र अर्को काम, बाहिर एउटा काम, भित्र अर्को काम। बार बार यहाँबाट परमेश्वरको वचन प्रचार हुन्छ, ए छोराछोरी हो होसियार रहो, फेरि बाहिर एउटा काम, भित्र एउटा काम, बाहिर एउटा काम, भित्र एउटा काम। बाहिर मण्डलीको पास्टर, अगुवा, लिडर भएर काम गरिरहेका छन्। बाहिर चाहिँ मण्डलीका म अगुवा, म लिडर, म पास्टर, म चाहिँ रेभरेन्ड भनेर काम गरिरहेका छन्, तर भित्र चाहिँ चिहान जस्तै कुहिएका छन्। भिडियो पनि बनाइरहेको छु मैले, भिडियोबाट तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ। तपाईँ पास्टर हुनुहुन्छ, लिडर्स हुनुहुन्छ, अगुवा हुनुहुन्छ, कोही पनि हुनुहुन्छ भने यो वचनले तपाईँलाई पनि च्यालेन्ज गर्दैछु। परमेश्वरले तपाईँलाई पनि धिक्कार भन्दै हुनुहुन्छ। हामी कहाँसम्म गइसकेका छौँ, कुन चाहिँ ठाउँमा गइरहेका छौँ? हामी अगुवा छौँ, हामी लिडर छौँ, हामी पास्टर छौँ, हामी रेभरेन्ड, रेभरेन्ड, रेभरेन्ड भनेको तपाईँसँग सबैभन्दा सम्मान पाएको व्यक्ति, रेभरेन्ड तक को कुरा गर्दैछु। कतिले यो भिडियो हेरेर मलाई गाली पनि गर्नुहुन्छ होला। रेभरेन्ड तकको कुरा गर्दैछु। व्यभिचार गर्दै हिँड्छन्। पास्टरले वचन त प्रचार गर्छन्, व्यभिचार गर्नु हुँदैन, आफै व्यभिचार गर्दै हिँड्छन्। आफै अगुवा हामी यस्तो गर्नु हुँदैन, लिडर्स हामी यस्तो गर्नु हुँदैन, आफै गर्दै हिँड्छन्। बिहे नै भएको छैन, रिलेसनसिपमा बसिरहेका हुन्छन्। कोही बिहे भइसकेको हुन्छ, दुई चारवटा छोराछोरी हुन्छ, अर्को रिलेसनसिपमा गएर बसिरहेका हुन्छन्। दुई चारवटा छोराछोरी छ घरमा, तैपनि अर्कोलाई तिमी बिना म बच्न सक्दैन। पास्टरको काम, अगुवाको काम, लिडर्सको काम, विश्वासीको कामको भनिरहेको छैन। विश्वासीले त अब अगुवाले नै गर्यो भने त विश्वासी त झन् फ्रिडम छाडा भइहाले, हो कि होइन? दुई चारवटा बच्चाहरू छ, त्यही पनि अझै अरूलाई मन पराउँदै हिँडिरहेछ, त्यति मात्रै मन मात्रै पराएर भएर बस्दै हिँडिरहेछ, व्यभिचार गर्दै हिँडिरहेछ। अनि आएर यहाँनिर पवित्र छु, परमेश्वरलाई धन्यवाद, हामीले यस्तो गर्नु हुँदैन है मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, वचनले यस्तो भन्छ, हामी व्यभिचार गर्नु हुँदैन। अनि ऊ वहाँनिरबाट बसेको मान्छेले देख्छ, हेर्छ, भन भन बहुत भन, ठिक छ भन, तैँले के गरिरहेको त मलाई थाहा छ नि, भन्छ कि नै? पछाडिबाट भन्छ, मैले पनि यस्तै गरिरहेको छु, कसैलाई थाहा छ भने भन्नुहुन्छ। तेरो वचन सुनेर के गर्ने मैले, तेरो जीवन नै यस्तै छ, हो कि होइन? जीवन नै यस्तै छ, पत्याउँदैन म। अरे आफू त पहिला लागू गर आफ्नो जीवनमा, त्यसपछि अरूलाई अर्ती दे भाइ। त्यही त हो कुरा। येशूले पनि त्यही भन्नुभयो, अरे पहिला आफ्नो आँखाको मुढा त निकाल, त्यसपछि अरूको कसिङ्गर फ्याँक। हालेलुया, हो कि होइन भन्नुहोस् त? पहिला मुढा कसिङ्गर भन्नुभएको छैन, आफ्नो आँखाको मुढा निकाल। ए के गरिरहेको छस्, मुढा निकाल पहिला आफ्नो आँखाको, यत्रो हुन्छ मुढा भनेको, ठुलो हुन्छ, त्यही पनि तैँले देखिरहेको छैनस्, अरूको कसिङ्गर पो देख्छस्। ए तेरो आँखामा त कति सानो कसिङ्गर, निकालिदिन्छु निकालिदिन्छु, यता आइज त भन्ने काम हामीले गरिरहेका हुन्छौँ। येशूले त्यसै अर्थ दिँदै हुनुहुन्न। याद गर्नुहोस्, परमेश्वरको वचनले तपाईँ र मलाई भन्दैछ, हामी अर्काको आँखाको कसिङ्गर निकाल्न जाँदैछौँ, तर आफ्नो आँखाको मुढै देख्दैनौँ हामी। अरे मुढाले हामीलाई यत्रो छेकिदिएको छ, तैपनि त्यसलाई हामीले देखेकै छैनौँ। यही कुरा हो, यही कुरा हो तपाईँले मैले जान्नै पर्ने, तपाईँले मैले बुझ्नै पर्ने। शास्त्री र फरिसीको अवस्था हेर्नुहोस्, हाम्रो पनि शास्त्री र फरिसीको जस्तो अवस्था छ। कहिले हामी सुध्रिने, कहिले हामी परमेश्वरको नजिक आएर आफैलाई विनम्र पार्ने, कहिले हामी पश्चातापी हृदय लिएर परमेश्वरको अगाडि आएर आफैलाई शुद्ध गर्ने, यो कुरा तपाईँले मैले गर्नुपर्ने हुन्छ। याद गर्नुहोस्, होसियार रहौँ हामी, आफ्नो गल्तीलाई गल्ती हो भन्न हामी सिक्नुपर्छ। हामीलाई परमेश्वरले त्यो अनुग्रह गर्नुभएको छ। आजका युवा, आजका युवती, आजका अगुवा, आजका लिडर पास्टरहरू यस्तो क्रममा लागेकै छन्, भएकै छ, नभएको होइन, भएकै छ, भइरहेको छ। अब भने हामी आउने पिँढीलाई के सिकाउने, के सिकाउने? हामीभन्दा पछिको पिँढीलाई हामी के सिकाउने? यही भन्ने, तिमी गल्ती गर्दै गर, प्रभुले माफ गर्नुहुन्छ, यही सिकाउने त होला। तिमी गल्ती गर्दै गर बाबु, अनि आएर क्षमा माग। गल्ती गर, आएर क्षमा माग, गल्ती गर, आएर क्षमा माग, गल्ती गर, आएर क्षमा माग, गल्ती गर, 70 गुणा 7 पटक गल्ती गर, आएर क्षमा माग। अगाडिको पिँढीलाई के सिकाउने हामीले? के सिकाउने? पास्टरले के सिकाउने? अगुवाले के सिकाउने? लिडरले के सिकाउने? के सिकाउने? आउने पुस्ताको कुरा हुँदै थियो अघि न, आउने पुस्ताको कुरा हुँदै थियो। हामीले आउने पुस्तालाई पनि परमेश्वरको वचन सिकाउनुपर्छ। उनीहरूले हामीबाट के सिक्छन्? यही हो हामीले सिकाएको। के सिक्छन्? याद गरौँ, परमेश्वरले तपाईँलाई मलाई अब अनुग्रह गरिसक्नुभयो, अब हामीले क्षमा पाइसक्यौँ भने अब फेरि हामी त्यो काम गर्ने छैनौँ। हालेलुया, हालेलुया।